नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। नेपाल विद्युत प्राधिकरण पाँचौं तहको विशेष तयारी महत्त्वपूर्ण नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नागेश्वर गुफा कुन जिल्लामा पर्दछन्? Option A Arghakhanchi, B Lamjung, C Bardiya, D Khotang. उत्तर चाहिँ अप्सन ए अर्घाखाँची। प्रश्न नम्बर 2, नेपालमा हालसम्म पनि रेडियो तथा एफएमको स्थापना नभएको जिल्ला कुन हो? Option A Manang, B Mustang, C Palpa, D Jajarkot. उत्तर चाहिँ अप्सन ए मनाङ। प्रश्न नम्बर 3, मुलुककै सबैभन्दा बढी विद्युत चुहावट हुने जिल्ला कुन हो? Option A Bardiya, B Kailali, C Panchthar, D Ilam. उत्तर चाहिँ अप्सन ए बर्दिया। प्रश्न नम्बर 3, नेपालको सबैभन्दा लामो पुल कहाँ छ र यसको लम्बाइ कति छ? उत्तर चाहिँ बर्दिया जिल्लाको कोठिया घाट स्थित कर्णाली नदीमा 1015 फिट लामो छ। प्रश्न नम्बर 5, चुरे क्षेत्र भन्नाले केलाई बुझाउँदछन्? उत्तर चाहिँ चुरे पहाडी श्रृङ्खला सो क्षेत्र भएर बग्ने तराई मधेस क्षेत्रसम्मको नदी प्रणाली र सोको जलाधार क्षेत्र। प्रश्न नम्बर 6, पूर्वको कर्णाली भनेर कुन क्षेत्रलाई चिनिन्छ? उत्तर चाहिँ भोटखोला क्षेत्र सङ्खुवासभा। प्रश्न नम्बर 7, नेपाल र भारतका सिस्टर सिटी नामले चिनिने दुई सहर कुन कुन हुन्? उत्तर चाहिँ धार्मिक सहर बनारसी र धार्मिक तथा पुरातात्विक सहर काठमाडौँ, धार्मिक सहर अयोध्या र धार्मिक नगरी जनकपुर। प्रश्न नम्बर 8, दुवै देशको सिस्टर सिटीको उद्देश्य के हो? उत्तर चाहिँ दुई सहरबीच सहयोग आदान प्रदान, धार्मिक पर्यटन प्रवर्धनमा सहयोग पुर्याउनु। प्रश्न नम्बर 9, दक्षिण एसियामै सबैभन्दा बढी उचाइको गन्तव्य राष्ट्र कुन हो? Option A Nepal, B Bharat, C चीन, डी पाकिस्तान। उत्तर चाहिँ अप्सन ए नेपाल। प्रश्न नम्बर 10, एसियाको सबैभन्दा ठुलो प्रवेशद्वार कहाँ रहेको छ? उत्तर चाहिँ जनकपुर धाम, नेपाल। प्रश्न नम्बर 11, दक्षिण एसियाकै तेस्रो लामो गुफा कहाँ रहेको छ? उत्तर चाहिँ पोखरा मञ्जुश्री गुफा 250 मिटर लामो। प्रश्न नम्बर 12, पृथ्वीको तुलनामा सूर्य कति ठुलो छ? उत्तर चाहिँ 109 गुणा, बी 110 गुणा, सी 120 गुणा, डी 125 गुणा। उत्तर चाहिँ अप्सन ए 109 गुणा। प्रश्न नम्बर 13, सूर्य तथा अन्य ताराहरूको ताप तथा प्रकाश शक्तिको मूल्य स्रोत के हो? उत्तर चाहिँ हाइड्रोजन हिलियम आणविक प्रतिक्रिया। प्रश्न नम्बर 14, सूर्यको आयु केमा निर्भर हुन्छ? उत्तर चाहिँ हाइड्रोजनको मात्रामा। प्रश्न नम्बर 15, सूर्यले सौर्य परिवारका अन्य सदस्यहरूलाई कसरी समेटेको छ? उत्तर चाहिँ गुरुत्वाकर्षणले गर्दा। प्रश्न नम्बर 16, सूर्यको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? उत्तर चाहिँ 8 मिनट 20 सेकेन्ड। प्रश्न नम्बर 17, सूर्य कति समयमा आफ्नो अक्षमा घुम्दछन्? अप्सन ए 25 दिन 5 घन्टा, बी 30 दिन 6 घन्टा, सी 20 दिन 8 घन्टा, डी 15 दिन 12 घन्टा। उत्तर चाहिँ अप्सन ए 25 दिन 5 घन्टा। प्रश्न नम्बर 18, सूर्य के के मिलेर बनेको हुन्छ? उत्तर हाइड्रोजन ग्यास 70%, हिलियम ग्यास 28% र अन्य ग्यास 2% मिलेर सूर्य बनेको हुन्छ। प्रश्न नम्बर 19, सूर्यबाट सबैभन्दा नजिकको तारा कुन हो? उत्तर चाहिँ सेन्ताउरी। सूर्यबाट उठ्ने ज्वालालाई के भनिन्छ? उत्तर चाहिँ सूर्य ज्वाला। प्रश्न नम्बर 21, सूर्यको सतहको मध्यभागमा देखिने धब्बा र चहकिलो किनाराको नाम के हो? उत्तर चाहिँ पेनुम्ब्रा। प्रश्न नम्बर 22, सूर्यबाट पृथ्वी कति टाढा छन्? उत्तर चाहिँ 9 करोड 30 लाख माइल, 14 करोड 88 लाख।